बाँकेको कोहलपुरमा रहेको बालज्योति माध्यमिक विद्यालयले विद्यार्थिहरुलाई जैविक विविधता संरक्षणमा अभ्यास कक्षा सञ्चालन गरेको छ। उक्त विद्यालयले स्थानीय सिर्जना सामुदायिक वनसँगको सहकार्यमा उक्त कार्यक्रम अगाडि बढाएको हो। बालबालिकाहरूलाई जैविक विविधता संरक्षणबारे अभ्यास कक्षा मार्फत कार्यक्रम सञ्चालन गरिएको विद्यालयका प्राचार्य दामोदर पौडेलले बताए।
यो स्कुल फिल्ड जिन बैंक भनेपछि विशेष गरी अब धेरै प्रकार छन्, 4-5 प्रकारका छन्, जस्तो किप जिन बैंक छ, अब वनस्पतिको छ, अनि त्यसपछि जलीय कुण्डको छ। यस्तै प्रकारले हामीहरूले चाहिँ विशेष गरी वनस्पतिहरूको संरक्षणमा हामीले जोड गरेका छौँ। र वनस्पतिमा पनि अब सिर्जना सामुदायिक वनको सहजीकरण सहकार्यमा यो सिर्जना सामुदायिक वन चाहिँ दीर्घकालीन रूपमा, यो तत्कालीन 1 वर्ष 2 वर्ष होइन कि हामीहरूले यसलाई चाहिँ अब दीर्घकालीन रूपमा दशौँ वर्षसम्म पनि यसलाई निरन्तर रूपमा यो कार्यक्रम सञ्चालन गर्ने भनेर हामीहरूले एउटा सम्झौता गरेका छौँ।
कोहलपुर नगरपालिका वडा नम्बर 12 मा रहेको बालज्योतिका विद्यार्थीहरूले स्वदेशी उत्पादन र मानव स्वास्थ्यको रक्षा गरौँ भन्ने नाराका साथ सिर्जना सामुदायिक वनमा महुवा, कटहर, आँप, लिची, अमुवा, कागती, हर्रो बर्रो, रिठा, अमला लगायतका बिरुवा रोपेका छन्। सिर्जना सामुदायिक वनका अध्यक्ष सुमन पौडेलले स्कुलले थालेको फिल्ड जिन बैंकको अवधारणा निकै सान्दर्भिक भएको हुँदा सामुदायिक वनले खाली ठाउँमा बैंक सञ्चालन गर्न दिएको बताए। इलाका वन कार्यालय कोहलपुरको प्राविधिक सहयोग र कृषि अनुसन्धान परिषद नार्कको संरक्षकत्वमा सञ्चालित बाल ज्योति फिल्ड जिन बैंकले विभिन्न जडीबुटी समेत सिर्जना सामुदायिक वन क्षेत्रमा रोपण गरी संरक्षण गर्दै आएको हो। विद्यार्थीहरूलाई रैथाने बिरुवाबारे जानकारी अनि वातावरण र रुख बिरुवाप्रतिको महत्व बुझाउन विद्यालयले सामुदायिक वनको क्षेत्रमा आँप तथा लिचीका बिरुवा लगाउँदै बालज्योति फिल्ड जिन बैंकको सुरुवात गर्नु प्रशंसनीय काम भएको सामुदायिक जिन बैंकको अध्यक्ष पुर्मल बस्नेतले बताए।
विद्या नानी बाबुहरूलाई चाहिँ बोट बिरुवाहरू कसरी रोप्ने र हाम्रा रैथाने प्रजातिका बोट बिरुवाहरू सबैको लागि सधैँको लागि त्यो संरक्षण गर्नुपर्छ भन्ने हामीले चाहिँ एउटा सन्देश दिनको लागि चाहिँ यो काम गरेका छौँ।
प्रत्यक्ष फिल्डमै आएर विज्ञान विषयमा अध्ययन हुने विभिन्न बिरुवाका चक्रहरू अध्ययन गरिरहेको सन्दर्भमा यो प्रयोगात्मक अभ्यासले सिकाइमा थप सहयोग पुर्याउने बालज्योति सेकेन्डरी स्कुलका कक्षा 9 की छात्रा आयुष्मा काफ्लेले बताइन्।
योभन्दा गत साल अगाडि पनि हामी सबै कक्षाका विद्यार्थीहरू आएर यहाँ भएको वृक्षारोपणहरूमा सहयोग पुर्याएका थियौँ। यसरी वृक्षारोपण गर्दाखेरि चाहिँ लोप हुन लागेका लोपोन्मुख बिरुवा तथा बोट बिरुवाको संरक्षण पनि हुन्छ र अघि हाम्रो अब आउने सन्ततिहरूलाई पनि धेरै जानकारीहरू मिल्ने गर्छ। हामीहरू यसरी सहरमा बस्ने बेला चाहिँ गाउँघरमा लगाइने बोट बिरुवाको बारेमा हामीले कुनै पनि जानकारी पाएका थिएनौँ। यसरी स्कुलद्वारा आयोजित गरेर यस्तो वृक्षारोपण गर्दाखेरि चाहिँ हामीले सबै कुराको जानकारीहरू लिन पाएका छौँ। आजसम्म नदेखेका बोट बिरुवाहरू पनि देखेका छौँ र यसको संरक्षण पनि गर्न सकेका छौँ।
यस्तै बिरुवा गोडमेलमा सामेल भएका कक्षा 9 का छात्र एकादेव गिरी लगायत विद्यार्थीहरूले सधैँ बजारमा अरूले उत्पादन र तयार गरेको फलफूल खाएको बताउँदै बिरुवा रोपण मार्फत फल चिन्ने मौका पाएको बताए।
बालज्योति विद्यालयले यस बैंकद्वारा गरिएको वृक्षारोपणमा हामी सम्पूर्ण साथीभाइ तथा गुरुवर्गहरूले कुनै कुनै रुख बिरुवाहरू नथाहा पाएको नामहरू थाहा पाउन सक्यौँ र वृक्षारोपण कसरी गर्नुपर्छ र कस्तो गर्दा वृक्षारोपणले वातावरणमा सन्तुलित ल्याउँछ भन्ने कुराको पनि हामीले धेरै कुराहरूको बारेमा जिज्ञासा पायौँ।
विद्यालयका शिक्षक, विद्यार्थी, सामुदायिक वनका उपभोक्ता सहित आफैले खाडल खन्दै वृक्षारोपण गर्दै बालज्योति जिन बैंकमा सहभागी बालबालिकाहरूले रैथाने तथा बहुमूल्य गरी 150 बढी बिरुवा रोपेका छन्। नेपालमा विभिन्न 6 प्रकारका जिन बैंकहरूको संरक्षण र प्रवर्धन गर्दै आइएकोमा कीटजन्य जिन बैंकको संरक्षणमा गोर्खा स्कुल र गावर होम स्टेले योगदान गर्दै आएको छ। समता टेलिभिजनको लागि बाँकेबाट सरला सुवेदीको रिपोर्ट।